सर्वप्रथम त मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु एवं साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि यहाँहरूको माझमा पुनः लाइभमा आएको छु थोरै दुई चारवटा गीतहरू लिएर। र सर्वप्रथम मलाई अत्यन्त पुराना गीतहरू गाउन मनपर्ने हुनाले आज पनि एउटा हरिदेवी कोइरालाको गीत शर्मैरानी भन्ने गीत, पुरानो गीत गुनगुनाउन मन लागेको छ, सुनेर साथ दिनुहोला। त्यसपछि अन्य गीतहरू पनि गाउनेछु। अहिले भने हरिदेवी कोइरालाको पुरानो गीत उहाँलाई पुरानो स्रष्टा गायिका दिदीलाई सम्मान गर्दै त्यो गीत गाउन चाहन्छु, स्वीकार्नुहोला।
यो मनभित्र शर्मैरानी पीराको पोको, कसले देख्छ शर्मैरानी परदेशमा मरोको। यो मनभित्र शर्मैरानी पीराको पोको, कसले देख्छ शर्मैरानी परदेशमा मरोको। कसले देख्छ शर्मैरानी परदेशमा मरोको। फोन गर्दा त शर्मैरानी छु सापलाई ढाँटेको, कसलाई के थाहा शर्मैरानी कसलाई काटेको। फोन गर्दा त शर्मैरानी छु सापलाई ढाँटेको, कसलाई के थाहा शर्मैरानी कसलाई काटेको। कसलाई के थाहा शर्मैरानी कसलाई काटेको। कसलाई के थाहा शर्मैरानी कसलाई काटेको।
नमस्कार पुनः धन्यवाद। धेरै साथीहरू आइसक्नु भएको छ, कमेन्टहरू पनि गर्नुभएको छ, लाइक पनि गर्नुभएको छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्न चाहन्छु। सुरुमै मैले एउटा हरिदेवी कोइराला दिदीको गीत उहाँलाई सम्मान स्वरूप पुरानो गीत गाउने कोसिस गरेँ। हुन त मैले आफैले गाएका गीतहरू पनि धेरै छन्, तर मलाई पुराना गीतहरूले अत्यन्त मन छुने गर्छ, पुराना गीतहरू गाउने गर्छु। त्यसैले आज पनि यो गीत, अस्ति पनि मैले गाएर लाइभ हालेको थिएँ यो गीत, आज पनि गाएँ। र पुनः फेसबुकमा रहनुहुने, अहिले लाइभमा हेरिरहनुहुने, मलाई लाइक कमेन्ट गर्नुहुने, माया गर्नुहुने सम्पूर्ण मेरा दर्शक भगवानहरूलाई, फेसबुकमा रहनुहुने साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र अब चाहिँ मैले एक टुक्का खाडी मुलुकको पीडा भन्ने गीतबाट गाउन चाहन्छु, किनभने यो गीत चाहिँ नेपालमा राष्ट्रिय लोकदोहोरी गीतको अवार्डमा परेको छ। त्यसैले उक्त गीतलाई यहाँहरूले टप 5मा परेको छ। अब चाहिँ भोट गरेर टप 1मा ल्याइदिनु हुनेछ भन्ने आशा छ र त्यो गीतको लागि मैले एक टुक्का त्यो गीत प्रस्तुत गर्न चाहन्छु। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउने गाह्रो भुवामा। यो गीत चाहिँ शिव अखिली सरको शब्द, कृष्ण अखिली सरको लय अनि मेरो आवाज रहेको गीत हो। र उक्त गीतमा ईश्वरी कणेल दाजुले अभिनय गर्नुभएको छ भने यो गीत टप 5मा परेको छ। अब साउनको पहिलो हप्तासम्म यहाँहरूले भोट गरेर यदि मलाई जिताउन चाहनुहुन्छ, हाम्रो खाडी मुलुकको पीडा गीतलाई जिताउन चाहनुहुन्छ भने यहाँहरूले एलडिए क्यापिटलमा टाइप गरेर स्पेस छोडी फोबी लेखेर 35225 35225मा सेन्ड गर्न सक्नुहुनेछ। एलडी क्यापिटलमा लेखेर 4B लेखी 35225मा सेन्ड गरेर सहयोग गर्न सक्नुहुनेछ। अहिले भने त्यही एक टुक्का सुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला।
हे दुबई अबुधाबी हुँदै खाडी मुलुक टेके, ठुला ठुला घरहरू र गाडी मात्रै देखे। चर्को घाममा काम पर्दियो छैन शीतल छाया, साउले गाली गर्दा सम्झे आमा तिम्रो माया। नेपालीका दुःख देख्दा सबका आँसु खस्छन्, खबुस भन्ने रोटी पाइन्छ त्यही खाएर बस्छन्, त्यही खाएर बस्छन्। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा। चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा, दिन बिताउन गाह्रो भो आमा।
धन्यवाद, सुनेर साथ दिनुभयो। यो गीत हो नेपालमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान काठमाडौँ उपत्यका समन्वय समितिबाट राखिएको लोकगीत अवार्डमा टप 5 मा पर्न सफल भएको गीत। यो गीतलाई पक्कै पनि नेपालमा हुनुहुन्छ भने एउटै मोबाइलबाट जतिचोटि मेसेज गर्न पनि सक्नुहुनेछ, भोटिङ गर्न पनि सक्नुहुनेछ। पक्कै पनि आशा छ यहाँहरूको भोटले यो गीतले अवार्ड पाउनेछ। म आफै विदेशमा छु र यो गीत मोडल गर्ने गाउने सर्जकहरू धेरै हामी सबै विदेशमा छौँ। त्यसैले हामीले चाहिँ विदेशबाट केही गर्न सकिँदैन, विदेशबाट भोटिङ गर्न नमिल्ने भएको हुनाले नेपालमा हुनुहुन्छ भने भोट गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै साथीहरू आउनु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, मलाई सल्लाह सुझाव दिनुभएको छ, माया गर्नुभएको छ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र कति साथीलाई सूर्य खड्का कहाँ छ कहाँको भन्ने पनि थाहा नहुन सक्छ। मेरो घर चाहिँ बागलुङ जिल्लाको धम्जा गाविसमा पर्छ। हाल चाहिँ म विगत 7-8 वर्षदेखि जागिरको सिलसिलामा, कामको सिलसिलामा जापानमा छु। जापानमा रहेर कामसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाइरहेको छु। यो चाहिँ यहाँहरूकै मायाले गर्दा हो। परदेशको ठाउँमा पनि दुःख छ, सँगै गीत सङ्गीतलाई अगाडि ल्याइरहेको छु। सधैँ सल्लाह सुझाव साथ सपोर्ट दिनुहोला। र धेरै साथीले फेसबुकमा साथी बन्न पाइनँ भन्ने गुनासो पनि गर्नुभएको छ। यो फेसबुकको नियम 5000 भन्दा बढी साथी गराउन नमिल्ने भएको हुनाले धेरै साथीहरूलाई मैले मनमै साथी बनाएको छु, त्यसैले गाह्रो नमानिदिनु होला। र मिल्छ भने मलाई फलोइङ गरिदिनु होला। फलोइङ गरे पनि साथी सरहै हुनेछ। त्यसैले यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै अन्तिममा एउटा नाच्ने खालको गीत, त्यो गीत पनि पुरानो छ, सधैँ सूर्यले सिरियस गीत गाउँछ भन्नुहुन्छ। आज चाहिँ यो एक टुक्का मैले नाच्ने खालको गीत गाएर सुनाउन चाहन्छु, सुनेर साथ दिनु होला।
ऐना सिसाको साइले होइन म रिसाको बिन्ती बिसाको, ऐना सिसाको साइले होइन म रिसाको बिन्ती बिसाको, होइन म रिसाको बिन्ती बिसाको। ए साइली जन्मेपछि मर्नु पर्ने मानिसको चोला, साइली आज जस्तै फेरि भेट होला कि नहोला, साइली जन्मेपछि मर्नु पर्ने मानिसको चोला, साइली आज जस्तै फेरि भेट होला कि नहोला, साइली आज जस्तै फेरि भेट होला कि नहोला। ऐना सिसाको साइली होइन म रिसाको बिन्ती बिसाको, ऐना सिसाको साइली होइन म रिसाको बिन्ती बिसा, होइन म रिसाको बिन्ती बिसाको।
धेरै धेरै धन्यवाद। धेरै लाइक कमेन्टहरू आइसकेका छन्, यहाँहरूले माया गर्नुभएको छ। यहाँहरूको अझै माया साथ सपोर्ट मिल्यो भने परदेशबाट गीत सङ्गीतमै अझै केही गर्छु भन्ने हौसला आँट आँट मिलेको छ र भर्खरै मात्र मेरा तीजका दुईवटा गीत आएका छन्। मैले माथि लिङ्क पनि छोडेको छु, त्यो लिङ्कमा गएर हेर्नुहोला। गाउँ जाने जीप र दुधको डेरी भन्ने छोटो समयमा अत्यन्त माया गरिदिनु भएको छ दुईटै गीतलाई। युट्युबमा गएर सूर्य खड्का हानेर हेर्न पनि सक्नुहुनेछ र मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हामी कलाकार बाँच्ने आधार भनेकै तपाईँहरू दर्शक श्रोता भगवानहरू, त्यसैले यहाँहरूलाई यो अनुरोध गर्दै अन्तिममा एक टुक्का राजु परियारले गाएको गीत बाई बाई माया छड्के सलामी, त्यो गीत गाउँछु र बिदा हुन चाहन्छु। त्यो गीत स्वीकार दिनुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो राम्रो कमेन्ट पनि गर्नुभएको छ। मायासँगै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। धेरै कलाकारले माया पाए भने बिग्रिन्छन् भन्छन्, त्यसैले केही कमी कमजोरीहरू औलाएर सुधार्ने मौका पनि दिनुहोला भन्दै अन्तिममा राजु परियारले गाउनुभएको गीत बाई बाई माया छड्के सलामी गाउन चाहन्छु, स्वीकार दिनुहोला है।
तिमी जाँदा पराईको डोलीमा, पराईको डोलीमा, हाम फालेर मर्छु म खोलीमा, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। पराईको डोलीमा, पराईको डोलीमा, हाम फालेर मर्छु म खोलीमा, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
Thank you so much हेरेर साथ दिनुभयो तिनजेलको लागि। यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँहरूलाई मनपर्छ भने सेयर पनि गरेर साथ दिनुहुन्छ, मैले भन्नै पर्दैन भन्दै अहिले म बिदा हुन चाहन्छु। मेरा सम्पूर्ण गीतहरूलाई माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरू बिना पक्कै पनि सधैँ अधुरो रहनेछु। यहाँहरूकै मायाले आज विदेशबाट यो प्रयासले यहाँसम्म आएको छु। यहाँहरूको माया बिना पक्कै पनि केही गर्न सम्भव छैन, सफल हुन सकिँदैन। त्यसैले यहाँहरूलाई यो मायाको भिख माग्दै, मायासँगै सल्लाह सुझावको भिख माग्दै आजलाई बिदा हुन चाहन्छु। र यसपालिको तीजमा मेरा दुईटा गीत आइसकेका छन् र अन्य चारवटा गीत आउन बाँकी छन्। सबै गीतलाई माया गरिदिनुला भन्दै यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, मेन आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफ्नो देश, आफ्नो जन्म दिने बुवा आमालाई नभुल्नुहोला भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much. नमस्ते, बाई बाई।